मलाई शिल्पाजीले यतिसम्म गर्नुहुन्छ जस्तो पनि लागेको थिएन होइन। त्यो नसोचेकै कुरा, एउटा त पुलिस स्टेसनमा लानु, त्यो फेसबुकमा म त्यति चलाउँदा पनि चलाउँदिनँ होइन, होइन मैले चलाउँदा पनि चलाउँदिनँ, मैले ब्लक गरेको छ पनि जस्तो लाग्दैन मलाई।
ब्लक गरिसक्नु भएको रहेछ।
म होइन, त्यो त अब उहाँले भन्ने कुरा हो।
शङ्का गर्ने या
अहिले यही कुराहरूको आरोपमा जसलाई पनि जसको पनि कुरामा अब या हिरोहरूको कुरामा पनि मलाई लगाइरहनु भएको छ होइन। केटीले पहिला चाहिँ डिभोर्स माग्ने बित्तिकै अंश पनि दिनुपर्ने, डिभोर्स पनि दिनुपर्ने। अहिले चाहिँ के रहेछ भन्दाखेरि केटाले डिभोर्स नदिएर केटीले चाहिँ डिभोर्स मागेको खण्डमा चाहिँ डिभोर्स मात्रै हुने।
दाइ, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
Thank you.
केही दिन अघिदेखि अलिकति विवादमा हुनुहुन्छ दाइ होइन? यहाँको पारिवारिक सम्बन्ध चौकीसम्म पुगिसकेपछि, मिलापत्र भइसकेपछि पनि फेरि अहिले पछिल्लो समय मिडियामा अनेकन आरोप प्रत्यारोप को सिलसिलाहरू जारी भइरहेछ होइन? यो कसरी भयो फेरि त्यहाँबाट त एउटा छुट्नु भएको थियो तपाईँले मिलापत्र गरेर, फेरि आएर यो यसरी उचालिँदै माथिसम्म पुग्नु चाहिँ कसरी भयो जस्तो लाग्छ?
अब खोइ अब त्यहाँबाट त्यहाँ मलाई बोलाइयो होइन। म 22 गते मलाई फोन आयो, फोन आएपछि म 23 गते फोन आयो मलाई, 24 गते म गएँ, भेटेँ। अनि फेरि उहाँहरू आउनुभएको थिएन। भोलिपल्ट हामी गएर त्यो एकैछिनमा साधारण कुराले हिसाबले हाम्रो भयो होइन। उहाँले दिएको निवेदन उप चाहिँ छलफल हुँदाखेरि चाहिँ एकअर्कामा अबदेखि चाहिँ लाथेमाहरू नलाउने, यस्ता कुराहरू नहुने भनेर हामीले दुईजनाले साइन गऱ्यौँ, त्यो सकिगयो होइन। अनि त्यसपछि मैले शिल्पाजीलाई ती पनि भने, अब जे भयो सकेको, आउनुहोस् बसौँ, कसरी कम्प्रोमाइज गर्न सकिन्छ एकअर्कामा होइन। म अहिले गर्ने बढी कम्प्रोमाइज म गरौँला, तपाईँ कम गर्नु होला होइन, तपाईँको उमेरको हिसाबले पनि तपाईँलाई बढी अलिक फ्रिडम चाहिन्छ, त्यो लिनु होला भनेर यो सब कुरा भयो। अनि अब घर आउनुहोस् पनि भने मैले होइन। भन्दाखेरि अब त्यो बेलामा चाहिँ के थियो भने अब आमा पनि हुनुहुन्थ्यो, भाउजूहरूसँग हुनुहुन्थ्यो, त्यत्रो दिन त्यहाँ बसेको भनेपछि एक दिन त्यहाँ बस्नुहुन्छ होला अलिकति भन्ने हिसाबमा मैले सोचेर उहाँ जानुभयो। त्यसपछि तर बजारमा आइसकेपछि चाहिँ एकदम मिडियामा चर्काचर्की।
एकदमै एकदमै त्यहाँबाट निस्कनु, यो त लगभग धेरै दर्शकहरूले थाहा पनि पाइसक्नु भएको छ। तर त्यहाँनिर जान्जेलसम्म चाहिँ के थियो भने एउटा छवि ओझाले शिल्पा पोखरेललाई कानको जाली फुट्ने गरेर कुट्यो रे भनेर घरेलु हिंसामा लगेर मुद्दा हाल्यो भन्ने खालको एउटा कुरा थियो। तर त्यहाँबाट बाहिर आइसकेपछि तपाईँलाई लाग्ने आरोपको त्यो लेभल अर्कै अर्कै हुँदै गयो के होइन? जस्तो शिल्पालाई घाँटी थिच्नुहुन्थ्यो रे होइन, रेखालाई पनि कुट्नुहुन्थ्यो रे भन्ने खालको कुराहरू।
अब यहाँ कस्तो भने मैले भन्नु खोजेको कस्तो भने अब रेखाजीलाई भएको घटनाहरू या रेखाजीसँगको कुनै कुराहरू छ भने त मलाई भन्दा पनि रेखाजीलाई सोध्नु पऱ्यो, किनभने रेखाजी त अहिले यहीँ हुनुहुन्छ होइन। र रेखाजीसँगको त मेरो 58 68 सालदेखि त उहाँ अलगै हुनुहुन्छ होइन। अब यो सब कुराहरू अगाडि नै हाम्रो सबै कुराहरू तय भएर हामी समझदारीमा छुटिसकेको भन्दाखेरि यो हो या होइन भन्ने कुरा त मलाई भन्दा अब मैले त कति बोलिरहनु, मैले कति स्पष्टीकरण दिइरहनु, किन भन्दा स्पष्टीकरण दिने कुरामा त अब मिडियाले मलाई लागेको कुरा त ठिकै छ, रेखाजीको कुरा आउँदा त रेखाजीलाई नै सोधिदिनु पऱ्यो होइन। अब रेखाजीले पनि त्यस्ता कुराहरूसँग पनि आइदिनुपर्छ, बोल्नुपर्छ।
उहाँले यति इमोसनल भएर भनिरहनु भएको छ कि यो चिजहरू एकदमै मिडियामा रोएर शिल्पाजीले होइन, जस्तो अब आफूलाई आफूसँग बाहेक तपाईँसँग बाहेक अरू कसैसँग बोल्यो भने पनि शङ्का गर्ने या
होइन, त्यो त अब उहाँले भन्ने कुरा हो। अहिले यही कुराहरूको आरोपमा जसलाई पनि जसको पनि कुरामा अब या हिरोहरूको कुरामा पनि मलाई लगाइरहनु भएको छ होइन। अब मैले नै फिल्म खेलाइरहेको छु, मेरै हिरोहरू हुन् तिनीहरू होइन। अब आर्यन सिग्देलसँग लज्जा खेलाएँ, सबिन श्रेष्ठसँग हाम्रो के अरे हवलदार सुन्तली खेलाएँ, किशोरसँग होइन। अब उहाँले जे पनि अहिले भनिरहनु भएको छ होइन, अब त्यो मैले सुन्ने बाहेक मैले त्यसको केही दिनेवाला छैन। अब म आफै सिनेमा खेलाउँदैछु, मैले नै फिल्म खेलाइरहेको छु, अनि मैले नि त्यस्तो किन भन्छु, त्यो भन्न जरुरी पनि छैन होइन। कसैलाई कसैको क्यारेक्टरमा मैले त्यत्रो कुराहरू लान जरुरी पनि छैन नि
तपाईँको साइडबाट चाहिँ शिल्पाजीले चाहिँ के का लागि चाहिँ यो सब गरिरहनु भएको छ जस्तो लाग्छ?
होइन। अहिले अब पछिल्लो समयमा बुझ्दाखेरि चाहिँ अब मैले पनि यति लामो बुझेको चाहिँ होइन, कानुनी रूपमा चाहिँ मैले अहिले हिजो चाहिँ मैले एकजनालाई बुझेको थिएँ, मैले पनि धेरै लामो बुझ्न जरुरी पनि थिएन। मलाई शिल्पाजीले यतिसम्म गर्नुहुन्छ जस्तो पनि लागेको थिएन होइन। त्यो नसोचेकै कुरा, एउटा त पुलिस स्टेसनमा लानु त्यो पनि नसोचेको कुरा हो। अर्को चाहिँ जुन अहिले भइरहेको यो घटनाहरूलाई चाहिँ जस्तो उहाँहरूले मसँग भएको घटनालाई एकैपल्ट लिएर जानुभयो घरबाट हिँडेको 15 दिन पछाडि भने त्यहाँ चाहिँ गएर उहाँहरूले एउटा दर्ता गर्नुभयो। अहिले चाहिँ केटीले डिभोर्स माग्यो भने चाहिँ पहिलाको कानुन र अहिले कानुन अलिकति फरक रहेछ, मलाई जहाँसम्म लाग्छ। अलिकति केटाको पक्षमा पनि कानुन बनाएको छ भन्ने बुझिन्छ है अलिकति। अब धेरै केटाहरूले दुःख पाए, जस्तो विदेशमा बस्ने केटाहरूले त्यत्रो घाममा, तातो घाममा बसेर पैसा कमाएको हुन्छ, यहाँ श्रीमतीहरूलाई पठाएको हुन्छ, भोलि आउने बित्तिकै श्रीमतीले केही कुरामा लगाएर डिभोर्स गरेर सम्पत्ति लिएर जाने हेर्ने धेरै केसहरू त्यहाँ आएको भन्ने बुझियो होइन। यस्ता केसले गर्दाखेरि चाहिँ कानुन अहिले आएको रहेछ। केटीले पहिला चाहिँ डिभोर्स माग्ने बित्तिकै अंश पनि दिनुपर्ने, डिभोर्स पनि दिनुपर्ने। अहिले चाहिँ के रहेछ भन्दाखेरि केटाले डिभोर्स नदिएर केटीले चाहिँ डिभोर्स मागेको खण्डमा चाहिँ डिभोर्स मात्रै भने भन्दाखेरि चाहिँ अहिले या अर्को एउटा कानुन चाहिँ के बनाएको रहेछ भने केटाले घरमा कुटेर घरबाट निकाला गरेको चाहिँ पुलिस स्टेसनमा दर्ता भएको खण्डमा, त्यो कुरालाई प्रुफ भएको खण्डमा चाहिँ त्यहीको आधारमा दर्ता गर्न मिल्ने रहेछ डिभोर्स फाइल। त्यो फाइल डिभोर्स गरिसकेपछि चाहिँ अनि भोलि चाहिँ गलत लोग्ने मान्छे देखिने, त्यो भएपछि डिभोर्स पनि दिनुपर्ने। अनि
यो भन्नुको तात्पर्य चाहिँ शिल्पाजीले प्रपर्टीकै हाँस लिन सक्दैन,
होइन, मैले अहिले आएर कानुन बुझ्दा त्यस्तो हो कि भन्ने कुरा चाहिँ मैले देखेको हो क्या। अहिले बुझिदिएको यो म हो भनेर अहिले पनि भन्दैन, म यो कुरालाई मैले भन्न सक्दैन।
सकिँदैन।
म त अहिले पनि मिल्नुहोस्, बस्नुहोस्, आउनुहोस्, तपाईँलाई त्यस्तै कुरा छ भने मै दिनुपर्ने छ भने दिन्छु नि, के भएर। मैले हिजो स्ट्याटस पनि लेखिसकेँ होइन, मैले आउनुहोस् टेबलमा गफ गरौँ। र
यो स्ट्याटसको पनि कुरा गर्छु त, हिजो तपाईँको स्ट्याटस आएको छ, अलिकति इमोसनल नै छ होइन, त्यो स्ट्याटस भइसकेपछि केही प्रतिक्रिया आएको छ त उहाँको? उहाँले हेर्नुभयो त्यो?
अब त्यो त थाहा भएन मलाई, केही प्रतिक्रिया आएको छैन होइन।
थाहा भएन।
मैले उहाँसँग कन्ट्याक्ट
यो बिचमा तपाईँको त्यो उहाँबाट चौकीबाट छुटिसकेपछि डाइरेक्ट कन्ट्याक्ट भएको छ कि छैन शिल्पाजी?
बस मैले हिजो बिहान पनि 3 पल्ट कुरा गरेँ, फोनमै कुरा गरेँ शिल्पाजीलाई।
के भन्नुहुन्छ उहाँले?
मैले आउनुहोस् बस्नुहोस्, म नभए त्यहीँ आउँछु, बसेर छलफल गरौँ यसलाई, तपाईँले के खोज्नुभएको के चाहनुभएको होइन, त्यो कुरालाई मध्यनजर गरौँ भनेर मैले नै फोन गरेको हो। मैले अस्ति हाम्रो ह्याप्पी एनिभर्सरीको दिन चाहिँ मैले SMS पनि पठाएँ उहाँलाई होइन, फोनबाट SMS पठाएको छु कि ह्याप्पी थर्ड म्यारिज एनिभर्सरी, र अब जे हिजोको त्रुटिहरूलाई बिर्सेर एकअर्कामा बिर्सेर अब नयाँ एक किसिमको जिन्दगी सुरु गरौँ होइन, आउनुहोस् घर आउनुहोस् भनेर मैले पठाएको थिएँ। त्यसको पनि रियाक्सन आएन।
दाइ अनि उहाँले भन्नुभएको छ बिहे गरेर जाँदा कोही दिन भोलि एक दुई दिन दुई चार दिन पछि नै टर्चर दिन सुरु गर्नुभएको छ उहाँले भनेर होइन, तपाईँले आरोप लगाउनु भएको छ।
अब यो कुरा चाहिँ के भने मान्छेले आधार मसँग शिल्पाजी 3 वर्षदेखि पुरा फिल्म इन्डस्ट्रीलाई थाहा छ, पुरा मिडियालाई थाहा छ होइन। 3 वर्षदेखि मैसँग घुमिरहनु भएको छ, हिँडिरहनु भएको छ, मेरो अफिस आउने होइन, सबले मेरो नाम जोडिरहेछन्, हामी दुईजनाको नाम जोडेको छ, हाम्रो प्रेम पनि छ होइन, सबै कुराहरू भएर भनौँ न रातको टाइम छोडेर अरू टाइम त धेरै टाइम त मैसँग स्पेन्ड हुनुहुन्छ दिउँसोको टाइममा होइन। अफिसमै बस्ने, नमस्ते नेपालमै बस्ने, फिल्मकै कुरा हुने, फिल्मकै सुटिङमा जाने या तपाईँको भोलि फिल्म रिलिजको लागि दौडधुप गर्ने, यो सब कुराहरूमा त मैसँग हुनुहुन्छ। भनेपछि मेरो क्यारेक्टर त सम्पूर्ण क्यारेक्टर त उहाँले थाहा पाउनु भएको छ नि त होइन। छवि जति नै लुकाए पनि जति नै त्यहाँ पनि त लभ त गरेको हो, माया गरेको हो, त्यहाँ पनि रिस हुन्छ, त्यहाँ पनि माया हुन्छ, के अरे प्रेमी प्रेमिका पनि त झगडा गर्छन्, कति दिनसम्म बोलिँदैन, तर रूप भनेको त त्यही त हो नि होइन। मैले 40 वर्षमा सिनेमा इन्डस्ट्रीमा मेरो साथीभाइहरूले देखेको रूप त एउटै छ नि त। अनि यहाँ चाहिँ एउटा हुने घरमा गएर चाहिँ म अर्कै दानव हुने भन्ने कुरा त त्यो कन्फर्मै छैन होला। मैले बोल्छु, डिस्कस गर्छु, म अहिले पनि बाहिर कसैको कुरा चित्त बुझेन भने म डिस्कस गर्छु, घरमा पनि यो किन भएन भनेर भन्छु। अझै मभन्दा सानो हो उसलाई मैले त ऊ मसँग आएको त केही सिकाओस्, केही सिक्छु भनेर आएको हो नि त। त्यो सिक्छु भन्ने मान्छे उसको र म त अनुभवी पनि छु, कति कुराहरू भन्छु होला, यसो नगर यसो नगर भन्छु नि त होइन।
यो उमेर डिफ्रेन्सको कारणले पनि भएको हो यो सब दाइ,
अब यसलाई अहिले होइन, अब लभ गर्दा चाहिँ कुरा नै मिल्ने होइन, त्यही बेलामा मिल्दैन थियो भने बिहा नगर्दा पनि त हुन्थ्यो नि त।
जस्तो कुरा नमिल्नुमा हुन्छ नि।
केटीले म बिहा गर्दिनँ भनेको भए त लामो कुरै छैन त, मैले जबरजस्ती गर्न सक्छु? सकिँदैन नि। भनेपछि त्यतिखेर चाहिँ सबै कुरा मिल्ने, यही हो मेरो गडफादर, यही हो मेरो सम्पूर्ण कुरा, योसँग बस्यो भने मेरो लाइफै बन्छ भनेर सोच्ने। अनि घरमा आइसकेपछि चाहिँ होइन अब यो कोही रहेनछ भन्ने जस्तो भन्न खोजेको के भने बुझ्ने क्या। सुरुमा चाहिँ सबै कुरा छवि ओझा जस्तो लाग्ने होला होइन, मलाई जहाँसम्म लाग्छ मेरो अनुभवमा। अनि पछि पछि चाहिँ अब छवि ओझा के होइन, इन्डस्ट्री चिनिसकेपछि इन्डस्ट्रीलाई राम्रोसँग अब हिरोइन त मेरो फिल्मबाट डेब्यू गर्नुभएको त पुरा मान्छे चिनिसकेपछि छवि ओझा त केही रहेन रहेछ, म योभन्दा पनि अरू ठुला रहेछन् भन्ने पनि लागेको पनि हुनसक्छ होइन। अब यो बिचमा मैले सिनेमा बनाइनँ, उहाँसँग प्रेम गर्दाखेरि भटाभट भटाभट मैले 3टा फिल्म बनाएँ होइन। अब उहाँ आइसकेपछि मैले एउटा मङ्गलम बनाएँ र सिनेमाको परिस्थितिले अहिले सिनेमा बनाउने स्थिति भएन मेरो होइन। त्यो नभएपछि अब उहाँले सोच्नु होला या फिल्म पनि बनाउँदैन होइन। अब त्यो भएपछि उहाँको मनमा विभिन्न किसिमको आउन सक्छ। तर तपाईँले अघि भन्नुभयो बिहा गरेको एक दुई दिनमै चाहिँ डिस्कस झगडा पर्न थाल्यो भनेर, त्यस्तो थियो भने अहिले भर्खर 6 महिना अगाडि विवाह दर्ता किन गरेको त? त्यो नगर्दा पनि त हुन्थ्यो नि। त्यसले के जनाउँछ त भन्नु न? म नराम्रै मान्छे थियो भने त तँसँग म बस्दिनँ, अब म हिँडेँ भन्दा पनि त सकिन्थ्यो नि त।
त्यो अर्को हिडन उहाँको इन्ट्रेस्ट 6 महिना अगाडि आइसकेपछि त्यो बिचदेखि यदि तपाईँहरूको बिचमा कन्ट्राडिक्सन भइरहेको थियो भने अब डिभोर्स गरेँ भने प्रपर्टीहरू पाउँछु भन्ने खालको उहाँको एउटा इन्ट्रेस्ट पनि त हुनसक्थ्यो दर्ता गरेँ भने चाहिँ।
अब होइन, त्यो त लामो प्लानिङ हुनसक्छ, यस्तो कुराहरू हुनसक्छ। मैले भन्न खोजेको अब उहाँ हिँडिरहेको हुन्छ, पार्टीमा गएको हुनुहुन्छ, सुटिङमा जानुहुन्छ, म्युजिक भिडियोको सुटिङमा बिहान 7 बजे जानुपर्छ, बिहानै जानुहुन्छ होइन। अब बेलुका कहिले 10 बजे कहिले 11 बजे आउनुहुन्छ, मतलब सुटिङ गर्दाको होइन, कहिले लेटै 12 पनि बज्छ। भनेपछि उहाँ हिँडिरहनु भएको छ, काम गरिरहनु भएको छ, सुटिङमा पनि गइरहनुहुन्छ होइन। अब यसलाई त मैले केही गर्नै सकेको छैन नि।
यो दाइलाई के लाग्छ, यो शिल्पाजीले जति पनि आरोपहरू लगाउनु भएको छ एकदम सामान्यदेखि जटिल आरोपहरू गम्भीर आरोपहरूसम्म लगाउनु भएको छ, त्यो दर्शकहरूले पनि हेरिसक्नु भएको छ होइन।
होइन। शिल्पाजीले मलाई सबभन्दा अचम्म लागेको, अब मैले बुझेको, म धेरै न्युज हेर्दिनँ तर अरूबाट सुन्छु, किन मलाई त हेऱ्यो भने कस्तो दिक्क लाग्छ क्या आफैलाई। किनभने एउटा यस्तो माया गरेको मान्छेलाई या उहाँले पनि मलाई यस्तो माया गरेको मान्छेलाई जे पाए त्यही बोल्नु, मैले मिडियामा शिल्पाजीलाई जे पाए त्यही बोल्नु राम्रो देखिन्छ? लाइफमा नभएको कुरा म बोलौँ, मलाई चाहिँ बनाउन आउँदैन, मेरा बनावटी कुराहरू छैनन्। म त लोग्ने मान्छे, मैले धेरै कुरा जान्दछु, तर म त बोल्दैन नि। हाम्रो पनि कान छन्, हाम्रा पनि आँखा छन्, छैनन् र? तर हामीले त्यो कुराहरू त बोलेर हिँड्ने होइन नि त। मैले त उहाँलाई केही गरेकै छैन। अब यो यस्तो गरेको भए, उस्तो भएको भए त अर्कै कुरा हुन्थ्यो। तर अब उहाँ यसरी आरोप लगाइरहनु भएको छ कि जीवनमा मैले छविले चाहिँ केही राम्रो कामै गरेन उहाँलाई। तपाईँहरू भन्नुहोस् न एउटा मिडियामा, मैले चाहिँ केही कामै राम्रो गरिनँ त, म नराम्रै थिएँ त्यो 3 वर्षमा चाहिँ केही नराम्रै कुरा देखिएन। अहिले आएर चाहिँ जम्मै कुरा त्यसरी आयो होइन। अब यो उहाँको दिमागले या उहाँको उपजले भयो होला, केही भयो होला होइन, त्यसको लागि केही छैन। मलाई अहिले पनि केही भएको छैन। उहाँले जति आलोचना लगाए पनि लेडिजहरू हो, लेडिजहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूको कुरा सुन्नु पनि पर्छ होइन, उहाँहरूलाई हामीले स्थान पनि दिनुपर्छ। र म यसै पनि नारी प्रधान सिनेमा बनाउने सुरुदेखि आजसम्म मैले सबै नारीहरूको सिनेमा बनाएको छु।
यो मिडियामा यो पनि छ, छविराज ओझा नारी प्रधान चाहिँ फिल्म बनाउँछ, यो दुईतिर छ कि एक पक्ष जस्तो मिडिया भन्नाले हाम्रै सेलिब्रिटीहरू सर्कलमा पनि दुई तरिकाको छ। कसैले छविराज ओझालाई स्याटर हान्ने तरिकाले स्ट्याटसहरू पोस्ट गरिरहनु भएको छ, कतिले शिल्पालाई के अरे पुरै एकजना 50-55 वर्षको मान्छेलाई लैनो गाई बनाउने भन्ने खालको स्ट्याटसहरू पनि हालिरहनु भएको छ होइन।
हजुर हजुर,
अनि यहाँनिर चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, ती लेडिजले उहाँले सपोर्ट गर्नुभएको छ
लेडिजहरूले उहाँहरूलाई सम्मान गर्छ भने यो त एउटा सोसाइटी नै हो होइन। अहिले नारीको प्रतिनिधित्व शिल्पाजीले गर्नुभएको छ र पीडित लोग्नेहरूको प्रतिनिधित्व मैले गरेको छु।
प्रतिनिधित्व।
अब हाम्रो एउटा साधारण कुरा जसलाई पनि भन्दा ओर्दा बुझ्दाखेरि अहिले नेपालमा मात्रै होइन संसारमै तपाईँले हेर्नुभयो र नेपालमा धेरै लोग्ने स्वास्नी भएको मान्छेहरूले लोग्नेले एक बोल्यो भने श्रीमतीले 4 बोल्छन्, यो त क्लियरै छ होइन। हामी लोग्ने मान्छे चाहिँ श्रीमतीहरूले के चाहन्छन् भने, मैले हिजो पनि भने होइन, चाहिँ एक किसिमको रोबोट भएर बस्नुभयो, उनीहरूको हातमा रिमोट, उनीहरूले जता चलाए हामी त्यति चल्नुपर्छ भन्ने सोच हुन्छ क्या। हामीले बोल्न पनि धेरै नमिल्ने, डिस्कस गर्न पनि नमिल्ने होइन। अब कति कुरा देखेको कुरालाई पनि नबोल्दा पनि भयो होइन। हामी चाहिँ त्यस्तो भयो भने लोग्ने चाहिँ एकदम महान भयो, त्यो जस्तो लोग्ने मेरो लोग्ने त देउता हो भन्छन्। नभए चाहिँ अब डिस्कस गर्ने, कुरा गर्ने, उहाँहरूको कुरामा डिबेट गऱ्यो भने यो भएन, यस्तो भएन, यस्तो भयो भनेर भन्यो भने हामी खराब भयौँ, भएको यति हो।
गत राति दाइले ठ्याक्कै 12 बजे स्ट्याटस पोस्ट गर्नुभयो। यो 12 बजे 12 बज्नु र स्ट्याटस पोस्ट गर्नुसँग के
होइन, यो चाहिँ के भन्दा राति अब घर जाँदा पनि ढिलो भएको थियो, अनि मलाई लाग्यो विभिन्नबाट चाहिँ शिल्पाजीले जुन किसिमले चाहिँ यस्तोसँग गर्नुभएको छ कि मैले चाहिँ भयङ्कर ठुलो क्राइम गरेको जानेर पनि बोलिँदैन। हरेक कुराहरू लोग्ने स्वास्नीमा कति कुराहरू चाहिँ कस्तो हुन्छ भने नितान्त गोप्य पनि त हुन्छ नि त, त्यो कुराहरू उदाङ्ग गरेर ल्याउन पनि त सकिँदैन नि। त्यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनु पऱ्यो होइन। अब बस्ने, खाने, सुत्ने यस्ता कुराहरू होइन, त्यो त सबैलाई थाहा छ। हिजो पनि म एक्लै थिएँ, रेखाजी छोडेर जाँदा पनि म एक्लै थिएँ। हिजो रेखाजीको पालामा पनि, रेखाजी हुँदा पनि म खाना पकाएरै खान्थेँ, अहिले पनि म खाना पकाएरै खान्छु होइन। अब यो कुरालाई शिल्पाजीले काम गर्नु भएन, शिल्पाजीले चाहिँ यसो गर्नुभयो भनेर म भन्दिनँ। त्यो काम गर्दा मलाई नै फाइदा हुन्छ।
यति भइसकेपछि मिडियामा यति विधि भइसकेपछि एउटा त हुँदै थियो, त्यसपछि फेरि त्यो केस सल्टिसक्यो भन्ने लागेको थियो हामीलाई भोलिपल्टै होइन, अघिल्लो न्युज हाल्यो फेरि भोलिपल्ट केस सल्टिसक्यो भन्ने लागेको थियो, त्यसपछि फेरि यो भइसकेपछि अबको दिनमा शिल्पाजी सँगसँगै बस्ने सम्भावना कतिको छ?
होइन, मेरो तर्फबाट त म पहल गरिरहेको छु। तपाईँले स्ट्याटसको पनि कुरा गर्नु, मैले उहाँलाई नै लेखेको हो। तपाईँले मिलेर बस्न सक्ने स्थिति छैन भने पनि तपाईँ कुनै अदालत जानु पर्दैन होइन, आउनुहोस्, हामी बसेर टेबलमा गरौँ। तपाईँले खोजेको के हो, मिलेन, मैले गर्न सकिनँ, मबाट नहुने भयो भने त तपाईँलाई ढोका त खुल्ला छ नि त, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। तर जे भए पनि हामी पहिला 6 वर्ष मन मिलेर आएर 3 वर्षदेखि काम गरेर 3 वर्ष पछाडि चाहिँ बिहा गरेर बसेको मान्छे त एकपल्ट टेबलमा बस्न सकिँदैन र?
एकदम।
पहिला त बस्नु पऱ्यो नि त। दुनियाँले हेर्दाखेरि पनि टेबलमा बसे कुरा मिलेन या छविले अन्याय गर्यो अनि गयो, त्यो पो हो त तरिका त। अहिले त डाइरेक्टै छविलाई थाहा छैन, अब मैले डिभोर्स फाइल गरेँ गर्नुहोस्, यही सब त्यो फाइललाई दह्रो बनाउनको लागि नै उहाँ जुन किसिमले रोएर इन्टरभ्यू दिइरहनु भएको छ क्या, त्यो फाइलमा सबैको सामाजिक सञ्जालबाट चाहिँ उहाँलाई चाहिँ न्याय मिलोस् भनेर जहाँ उहाँले मलाई मुद्दा हाल्नुभयो,
यहाँनिर एउटा एउटा जहाँ गएर रुनुपर्ने त्यहाँ रोइरहनु भएको छैन,
जहाँ मुद्दा हाल्नुभएको त्यहाँ चाहिँ हामी 1 घन्टा फर्केर आयौँ।
फर्केर आउनुभयो।
अनि यो समाजमा चाहिँ आएर एकदम लालसाना लाग्नु भएको छ। उहाँको कारणले पनि म मिडियामा तपाईँहरूसँग पनि आज म बोल्दै बोल्दिनँ, म भागेँ, भाग्दाखेरि पनि तपाईँ मलाई जबरजस्ती पक्रेर ल्याउनु भयो होइन।
एकदम
भनेपछि के भन्दाखेरि यो मिडियाबाजी गर्न मलाई पनि मन छैन, अब उहाँलाई पनि छैन होला होइन। तर अब उहाँले यो बोल्नुभयो भनेर तपाईँहरूले पनि सुनाउनुहुन्छ, यसो भन्नुभयो अलिकति क्लियर गर्नु त भन्नुहुन्छ, हो कि क्या हो भनेर हामी क्लियर गर्नुतिर लाग्छ।
एकदमै एकदमै। खास गरेर चाहिँ यो दोहोरी जस्तो हुन्छ क्या दाइ, कहिले पनि दुईतिर दुई पक्ष हुने बित्तिकै यताको डिबेट यताको डिबेट हुँदाखेरि यो चाहिँ कहिलेसम्म जाइरहला, यो कहिलेसम्म?
दोहोरे यो खोइ अब मैले उहाँले अब यो अदालतमा उहाँ जुन जान्छु भन्नुभएको छ, मेरो त हिसाबले अहिले पनि नजानुहोस्, आउनुहोस्, छवि ओझासँग बसौँ, बरु तपाईँको फ्यामिली म बस्छु, म एक्लै बस्छु, मलाई केही छैन। मेरो घरको घरायसी कुरा गर्नलाई मलाई एक्लै जरुरी छ, त उहाँलाई साथ चाहिन्छ भने उहाँले अरू ल्याएर एउटा टेबलमा उहाँले भनेको ठाउँमा म अहिले पनि जान तयार छु र उहाँले खोजेको के त, यो सब कुराहरूमा म तयार छु।
जस्तो शिल्पाजीले चाहिँ मेरो वकिलले कुरा गर्नुहुन्छ भनेर तपाईँलाई रिप्लाई दिनुभएको थियो फोन गर्दा, त्यसको डिफेन्समा चाहिँ तपाईँले कुनै वकिलहरू
मैले गरेको छैन, तर मैले हिजो चाहिँ जो अलिकति कानुन बुझ्ने साथीहरूसँग फेरि कानुनी सल्लाहकार भनेर होइन कि जुन कानुन अलि बुझ्छन् नि, मैले यस्तो हुँदैछ के हो भनेर हाम्रै साथीहरूलाई सोद्धा यही भने यो सबै अब अहिले यहाँसम्म आउँदाखेरिको चाहिँ त्यो पुलिस स्टेसन जानु, त्यो तँलाई त्यसरी हाल्नु, त्यो हालिसकेपछि त्यहाँबाट एउटा त्यो हामी मिलापत्र गऱ्यौँ, त्यो मिलापत्रको आधारमा चाहिँ कानुनमा अदालतमा चाहिँ दर्ता गर्न मिल्दो रहेछ। र अब त्यसलाई दह्रो बनाउनलाई उहाँ तँलाई गाली गरिरहनु भएको छ। त्यो दह्रो बनाएपछि लेडिज सञ्जालहरू चाहिँ जम्मै आउँछन्, अनि यो चाहिँ छवि ओझाले खतमै हो, छवि ओझाले खतमै मान्छे रहेछ, यसलाई चाहिँ मिलाइदिनु पऱ्यो, छुट्याइदिनु पऱ्यो, यसलाई अन्याय गर्नु परेन भन्ने कुरा हुन्छ भनेर त्यो गरिरहनु भएको छ। तर मैले त्यत्रो गरिरहनै पर्दैन भनेको क्या, मैसँग आउनुहोस्, अहिले पनि म मिडियाबाट भन्नुहुन्छ आउनुहोस्, के चाहनुहुन्छ म त्यही गर्छु, म तपाईँले के चाहनुहुन्छ, शिल्पाजीले के खोज्नु भएको हो, म तयार छु। अब यहाँभन्दा मैले केही भन्नै सक्दैन, अहिले पनि भनिरहेको छु, स्ट्याटसमा पनि भनिरहेको छु। मेरो चाहिँ के भने आउनुहोस् टेबलमा बस्नु। हिजो हामी दुईजना बसेर सल्लाह गरेर बिहा गर्ने मान्छे हामी नै हो। कसैले चाहेर पनि बिहा हुँदैन थियो, अरूले चाहेर बिहा नहुने पनि थिएन, हामी दुईजना थियो भने अहिले हामी मसँग बस्न मनै छैन भने ल ठिक छ भने पनि मैसँग सल्लाह गरेर यसो गरौँ यो गर भन्नुभयो भने मैले गर्दिनँ भने त तपाईँहरू समाज छँदै हुनुहुन्छ, अदालत छँदैछ, वकिल साहब हुँदै हुनुहुन्छ, फ्यामिली छँदैछ, तर एकपल्ट टक गर्न पाउँछु पाउँदैन मैले भन्ने कुरा मात्रै हो।
जस्तो शिल्पाजीले चाहिँ इन्टरभ्यूमा के पनि भन्नुभएको छ भने चाहिँ जुन दिन झगडा पऱ्यो त्यो दिनको 3-4 दिन पछाडि चाहिँ मैले उहाँको छविजीको फेसबुक खोलेर के गर्दै हुन्छ भनेर न्युज फिड चेक गर्न खोजेँ, तर उहाँले मलाई ब्लक गरिसक्नु भएको रहेछ।
मेरो कुरा चाहिँ के भने अब यो फेसबुकमा म त्यति चलाउँदा पनि चलाउँदिनँ होइन, मैले चलाउँदा पनि चलाउँदिनँ, मैले ब्लक गरेको छ पनि जस्तो लाग्दैन मलाई।
हजुर हजुर, ब्लक गरिसक्नु भएको रहेछ,
म भयङ्कर फेसबुक चलाउन एकदम विज्ञ पनि छैन। कति कुराहरू चलाउने बेलामा पनि पहिला पनि कुनै कुराहरू हटाउनु पऱ्यो या कुनै कुरा यो भयो भने म शिल्पाजीलाई नै सोध्ने हो, त्यहाँ मैले सोध्न सकिनँ या शिल्पाजी हुनुहुन्न भने म कहिले कहिले एफडीमा गएर हाम्रो कपिल दुवा हुनुहुन्छ उहाँलाई यो कसरी गर्ने यो कसरी गर्ने भनेर सिक्छु होइन। मलाई त्यति राम्रोसँग पनि आउँदैन, तर जहाँसम्म लाग्छ मैले ब्लक गरेको छैन।
ब्लक गरेको
अर्को कुरा ल त्यो फेसबुकको कुरा त छोड्यो नि त, ब्लक गरेँ, मेरो मोबाइल त ब्लक छैन नि, 3टा नम्बर छ उहाँसँग, मैले कल गरिरहेको छु, 3टा नम्बरबाट म्यासेज पठाएको छु, त्यसको जवाब त दिनुभएको छैन। मसँग म्यासेज त यहीँ छ नि, अहिले गोजीमै छ नि, म तपाईँलाई अहिले देखाउन सक्छु होइन। मैले कल गरेको कति टाइम गरेँ, कतिपल्ट गरेर कतिपल्ट बोलेँ भन्ने कुरा पनि मसँग छ नि।
होइन भन्दाखेरि त अब के अरे फेसबुकमा चाहिँ उसलाई हेर्न मिल्यो या हेर्न मिलेन भन्नुभन्दा त मलाई फोन गरेर के गर्ने या मैले फोन गर्दा जवाफ दिएको भए सकिगएको थियो, त्यसमा ठुलो कुरै होइन यो।
त्यो इन्टरभ्यूमा चाहिँ शिल्पाजीले रुँदै मैले एकजनालाई मारिसकेँ, तँलाई पनि मार्न बेर लाग्दैन।
यो सब कुराहरू होइन। मैले कहिले चाहिँ मारेँ तपाईँले भन्नु सक्नुहुन्छ?
होइन होइन होइन, मैले चाहिँ शिल्पा
तपाईँहरूलाई एउटा कुरा, आज जीवनमा पहिलोपल्ट म पुलिस स्टेसन गएँ भनेर आज तपाईँहरूले न्युज थाहा पाउनु भएको छ, त्यो पनि शिल्पाजीको कारणले भनेपछि मैले कसलाई चाहिँ मारेर म कतिपल्ट कति वर्ष जेल गएँ त त्यो पनि मलाई भनिदिनु पऱ्यो
त्यो पनि आइरहेको थियो
त्यो पनि प्रुफ
होइन?
क्या।
दिनु पर्यो होला कि मिडियाले।
प्रुफ दिनु पऱ्यो नि त। प्रुफ त सरकारसँग मागेको भइहाल्यो नि त। म किन बेकारमा यत्रो डिस्कस छवि हजारलाई यत्रो सञ्जालमा किन बोलिरहनु पऱ्यो? त्यो पनि 56 सालको कुरा, 55 सालको कुरा, आज 20 वर्ष पछाडिको कुरा चाहिँ तपाईँ अहिले कुरा गर्दै हुनुहुन्छ। यो त नचाहिँदै कुराहरू भइरहेछ क्या। अब रेखाजीको कुरा, रेखाजी के भयो भने त रेखाजी यहीँ हुनुहुन्छ अहिले, साँच्चै हुनुहुन्छ नि त। तपाईँहरू मिडियामा फोन गर्नुहोस्, रेखाजी यस्तो भन्दै हुनुहुन्छ, छविजीलाई यस्तो या शिल्पाजीले यस्तो भन्दै हुनुहुन्छ भनेर उहाँलाई त्यो एकपल्ट इन्टरभ्यू लिएपछि त सकिगयो त, दुधको दुध पानीको पानी यहीँ छ त, क्लियर छ त।
ओके, लास्टमा एउटा रेखाजीले चाहिँ केही तपाईँलाई केही सहयोग गरेर सरसल्लाह
होइन, मलाई रेखाजीले अहिले होइन, म अहिले मेरो केही कुरा भएको छैन, तर सुरुमा चाहिँ त्यो मुद्दा आइतबार हाल्दाखेरि चाहिँ बिहान हालेको होला होइन, मलाई दिउँसोतिर उहाँले थाहा पाउनु होला कहीँबाट होइन, अनि उहाँलाई झट्का लागेछ, अनि मलाई फोन गर्नुभयो, तैँले सुनिस् भने के भनेर भने मलाई त भन्नुहुन्छ उहाँले होइन, अनि के भएर भनेर भनेको तँलाई मुद्दा हालेको छ अरे, हनुमान के अरे उहाँ टेकुमा हालिसकेको छ अरे, दर्ता भइसकेको छ अरे भनेर भन्नुभयो। ए हो र, मलाई त थाहा नै भएन, अब खबर आउला नि भने मैले यति हो। अनि त्यसपछि मैले उहाँले अनि के भएको त भन्दाखेरि मैले 8 गते यस्तो यस्तो भएको भनेर भन्ने, त्यति हो। त्यहाँदेखि अहिलेसम्म कुरा भएको छैन।
दाइ, thank you so much. चाँडै नै यो समस्याको
होइन, म त अब यो मिडियाबाट पनि भन्न चाहन्छु, शिल्पाजीसँग अहिले पनि भन्नुहोस्, एक चान्स दिनुहोस्, टेबलमा बसौँ, गफ गरौँ, मेरा कुरा चित्त नबुझे तपाईँलाई हरेक कुराहरू गर्नलाई खुला छ, जहाँ पनि जान सक्नुहुन्छ होइन। तर पहिला चाहिँ एकपल्ट बसौँ, हामी यत्रो माया प्रीति गरेर 6 वर्ष सँगै भनौँ न, एकैछिन 3 वर्ष लभ गरेर 3 वर्ष चाहिँ सँगै बसेर आएको मान्छे, एकपल्ट मैले बसेर टेबलमा गफ गरौँ, त्यसमा पनि तपाईँ मलाई एक्लै चाहिएन, तपाईँको फ्यामिली म एक्लै बसौँला, केही छैन, गफ गरौँ, के छ कसो छ के हो तपाईँको चाहना, किन यत्रो हङ्गामा गरिरहनु भएको छ, त्यो हङ्गामालाई त क्लियर गरिदिनु पऱ्यो, होइन भने अब ठिकै छ, मैले के भन्ने, मेरो तर्फबाट जहिले पनि उहाँलाई सधैँ ढोका खुल्ला छ, उहाँले डिभोर्स दिए पनि खुल्ला छ, नदिए पनि खुल्ला छ।
दाइ समय दिनु, धेरै धेरै धन्यवाद।